म चाहिँ वास्तवमा समाजको लागि आएको भने मैले काम गर्नुपर्छ, समाधानका उपाय खोज्नुपर्छ, समाधानको लागि हिँड्नुपर्छ भनेर म हिँड्दै गर्दा जान्दै नजान्दै एक वर्ष हिँड्दै गर्दा फेरि साथीभाइहरूबाट चाहिँ तपाईँ त अध्यक्षमा जानुपर्छ है, यतिको सक्रियता छ तपाईँको, समाजको लागि लड्नु भएको छ, तपाईँले विभिन्न समस्या समाधान गर्नुभएको छ भनेपछि अध्यक्षमा जानुपर्छ है भन्ने कुरा आयो। र मेरो छेउछाउमा हेर्ने साथीभाइहरूलाई हेर्ने सक्रियता पनि देखिनँ र समाजमा यसरी म अगाडि हिँड्दै गर्दा मसँग समय पनि छ अहिले र यो उपयुक्त टाइम पनि होला र साथीभाइहरूको साथ सपोर्ट छ र मैले जापानमा बसेर जापानवासी नेपालीका समस्या पनि बुझिसकेको छु र समाधान पनि गर्न सक्छु भन्ने एउटा मेरो दृढ सङ्कल्प पनि भएको हुनाले म अध्यक्षमै जानुपर्छ। किन भन्दा म विद्यार्थीमा छिरेँ 2007मा, स्टुडेन्टमा आउँदै गर्दा मैले भोगेका समस्या अहिले विद्यार्थी भिसामा आउने साथीभाइहरूले भोग्नु भएको छ। त्यसपछि मैले व्यवसाय सञ्चालन गरेँ र व्यवसाय सञ्चालन गर्दै गर्दा मैले भोगेका समस्या अहिले व्यवसाय गर्ने साथीभाइहरूले भोग्नु भएको छ। र त्यसपछि मैले फेरि वर्किङ ट्राई गरेँ, वर्किङ भिसामा लागेपछि म कामदार भएर काम गर्दै गर्दा व्यवसाय सफल नभइसकेपछि कामदार भएर काम गर्दै गर्दा त्यहाँ पनि मैले थोरै पीडा भोगेँ, त्यो पीडा पनि मैले भोगेको छु, त्यहाँ पनि म प्रत्यक्ष जानकार छु। र जापानको नियम कानुन र यहाँका भाषा सम्बन्धी ज्ञान लगायतका सम्पूर्ण कुराहरूमा म अनुभवी पनि भएको हुनाले, यहीँ बसेर पढेको पनि हुनाले, यहाँका हरेक कुरामा म जोडिएको हुनाले, जापानिज समुदायसँग पनि नजिक भएको हुनाले नेपाली समुदायलाई अझै उत्कृष्ट र अझै सुसज्जित बनाउन सक्छु जस्तो लागेर र मसँग समय पनि भएको हुनाले अबको 2 वर्ष 4 वर्ष म एनआरएन जापानलाई फुल्ली टाइम दिन सक्छु भनेर म एनआरएनमा अध्यक्ष आउँछु भन्ने सोचेको।
सबैभन्दा ठुलो कुरा धैर्यता हो। म विगतमा अध्यक्षको चर्चा म प्रवक्ता हुँदा पनि चलेको हो, म महासचिव हुँदाखेरि झन् अझ बढी चलेको हो। यद्यपि म पनि अध्यक्षकै आकांक्षी थिएँ। यो समाजलाई स्वच्छ बनाउनको लागि एउटा पारदर्शी बनाउनु पर्दा गरेर अगाडि लानुपर्छ भन्ने हिसाबले मैले अध्यक्षको दावेदारी गरेको थिएँ। यद्यपि मैले के कुरा महसुस गरेँ भने मभन्दा सिनियर व्यक्तिहरू, अग्रज व्यक्तिहरू, मैले भन्दा बढी योगदान गरेकालाई मैले बाइपास गरेर म अगाडि बढेँ भने हामीले चाहेको जस्तो संस्था हुन्छ कि भन्दैन। काम गर्ने साथीहरू बाहिर हुँदै गर्दाखेरि म एक्लै त्यो टिम हाँक्न सक्छु सक्दिनँ भन्ने हिसाबले पनि म धैर्यतालाई पनि ध्यानमा राखेर एक कदम पछि हटेर उपाध्यक्ष हुने निर्णय गरेको थिएँ। यद्यपि मैले उपाध्यक्ष पनि जितेँ र तपाईँले सक्रियताको हिसाबमा महासचिव भन्दा तपाईँ उपाध्यक्ष अलि तल ग्याप जस्तो देखियो भन्नुहुन्छ। यो पदीय मर्यादाको हिसाबले पनि महासचिव भनेको संस्थाको मेरुदण्ड हो। म महासचिव हुँदाखेरि त दुईटा एनएललाई एउटा बनाएको इतिहास छ नि जापानमा। समस्या आउँदाखेरि देखाउने हेर्नुहोस्, समस्यासँग भागियो भने त्यो अवसर पनि भागेको हुन्छ कि। जब हामी समस्यासँग लडेका हुन्छौँ नि, कोभिड-19सँग लडेका थियौँ, महासचिव सहज रूपमा भइयो नि त। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने उपाध्यक्ष पद भनेको यस्तो पद रहेछ, अध्यक्षज्यूले दिनुभयो भने प्रशस्त काम गर्न सकिने, उहाँले अघि सार्नुभयो भने, होइन भने अध्यक्षको भूमिकामा धेरै भर पर्दो रहेछ। तपाईँको जुन सामाजिक सञ्जालमा आउने कुरामा चाहिँ म देखिनँ प्रतिनिधित्व गर्ने कुरामा, तर हरेकका समस्यामा म अग्रसरमा छु र हरेकको जुन समाधान गर्ने कुरामा म डाटाका साथ मैले कति के गरेको छु भने देखाउन सक्छु। हेर्नुहोस्, यो चाहिँ म प्रुफ छ। तर ती कुराहरू तपाईँलाई बाहिर ल्याउन नमिल्ने कुराहरू छन् नि त। मैले त ओकिनावाको पुलमुनि बस्नेदेखि लिएर होक्काइदोमा जापान आएको 14 दिनमा नेपाल फर्किने व्यक्ति दुर्व्यसनीमा लाएर अत्याधिक मापसे गरेको हुनाले मैले होक्काइदोदेखि ओकिनावासम्मको व्यक्तिको चाहिँ समस्याको लागि चाहिँ काम गरेको छु। त्यसैको लागि पनि संस्थालाई चुस्त दुरुस्त बनाउनका लागि र यी समस्याको सम्बोधन गर्नका लागि मैले धेरै कुरा अघि नै भनिसकेको छु। नेपाल एयरलाइन्सको लागि दूतावासको कुराहरू छन्, यी सबैलाई राज्यको तहबाट मैले समाधान गर्नका लागि पहल गर्नका लागि पनि यसपालिको नेतृत्व मैले लिनुपर्छ भन्ने लागेको छ।
स्पष्ट रूपमा व्याख्या पनि गरेको छु। र घोषणामा भएका चिज चाहिँ विगतका दिनमा के भनाइ थियो भने यो लेख्ने मात्रै हो, गर्दैनन् भन्ने खालको थियो। र हामीले चाहिँ त्यो कुरालाई मध्यनजर गरेर लेखेका चिज गर्न सक्ने चिज मात्रै 2 वर्षमा सम्भव हुने चिजहरूलाई, त्यसैले मैले नारा पनि सम्भव छ भनेर लेखेको छु। ती घोषणापत्र भित्रका चिजहरू सबै सम्भव हुने चिज मात्रै समेटेको छु र त्यसमा चाहिँ जापानवासी नेपालीका सम्पूर्ण समस्याहरू समाधान र समाधानका उपायहरू पनि समेटिएको छ। र यी पारिवारिक झगडा लेनदेनका कुराहरू चाहिँ हामी एनआरएनमा म उपाध्यक्षमा नआउँदै, प्रवक्तामा नआउँदै यस्ता केसहरू महिनाका दुईटा तिनवटा समस्या समाधान गर्दै आएको। हामी समाजमा अगुवाई भनेर हिँड्दै गर्दा वरिपरिका साथीभाइ झगडा हुँदा मिलाउनु र पारिवारिक झगडाका केस मिलाउनु, लेनदेनका केस मिलाउनु, यी भनेका चाहिँ मलाई कस्तो लाग्छ भने एनआरएनए जापानले यसको नेतृत्व गरेर यिनलाई मिलाउनु पर्छ जस्तो मलाई लाग्छ। म एनआरएनए जापानको अध्यक्ष हुँदै गर्दा परिवारमा झगडा परेर रातारात त्यहाँ गएर मैले समाधान गर्छु म भन्न सक्दिनँ। म एक्लो मान्छे त्यहाँसम्म पुगेर झगडा मिलाउने, पैसाको लेनदेन मिलाउने, कागज लेख्ने चिज चाहिँ म आफै जान नसके तापनि त्यहाँको लोकल सङ्घ संस्था, जापानको सरकार, जापानको कानुन ती कुराहरूलाई हेर्न सक्छ। हामीले समन्वय गर्ने हो। अहिले जापानमा लगभग मेरो विचारमा 150 भन्दा माथि सङ्घ संस्था छन् र सङ्घ संस्था जति पनि खोलिएका छन् सङ्घ संस्थाहरूलाई क्रियाशील बनाउनु पर्यो। नेपाल एयरलाइन्सका कुराहरू पनि त्यहाँ समेटिएको छ। प्रष्ट रूपमा नेपाल एयरलाइन्स नलेखे तापनि नेपाल एयरलाइन्सका कुरा पनि समेटिएको छ, राजदूतावासका कुरा पनि समेटिएको छ, विद्यार्थीका समस्या, श्रमिकका समस्या, पारिवारिक झगडा र जापानका नियम कानुन र जापान बस्दै गर्दा जान्नै पर्ने कुराहरू, यी सबै कुराहरूलाई समाधान गर्ने प्रयास हुनेछ भनेर सम्पूर्ण कुराहरूलाई समेटेर लेखेको हुनाले
यो अधिकारी र त्यो अधिकारी भनेर हिँडेको अवस्था छ। त्यसकारण हरेक नागरिकमा राजनीतिक चेतना हुनुपर्दछ, तर सामाजिक संस्थामा आइसकेपछि राजनीतिक हस्तक्षेप हुनु हुँदैन। मेरो पहिला बुझ्दा त मलाई भन्छु, विगतमा थिएँ नि त, यता यहाँनिर क्षेत्रको पनि अध्यक्ष छ, उता पार्टीको पनि अध्यक्ष छ। पहिला म एमालेको मान्छे कोही भेटियो भने ऊबाट सफाइ सुरु गर्छु, मैले उसलाई बोलाउँछु, सोध्छु, मार्ग प्रशस्त गर, यता छोड्ने कि उता छोड्ने। एमालेबाट दुईवटा हानेपछि त्यसपछि अन्य पार्टीमा जान्छु कि, किनकि यो आज एनआरको यो गतिविधि भएको छ नि, यो राजनीतिले नै हो 100%। त्यसकारण एनआरमा आउने मान्छेले त विधानमा पनि प्रश्न छ, राजनीति तहको कुनै पनि पदमा बसेर दोहोरो पद दिन पाउँदैन। यदि तपाईँलाई एनआरमा आउन छुट छ, तर तपाईँले उता पार्टीका दलका जुन पद दिनुभएको छ त्यहाँबाट चाहिँ
म अध्यक्ष हुँदा 2 वर्षमा मात्रै विद्यार्थीका समस्या हुँदैन, त्यसको 2 वर्षपछि पनि समस्या हुन्छ। र मेरो उद्देश्य भनेको मेरो 2 वर्ष कार्यकालमा भएका विद्यार्थीका, श्रमिकका समस्या समाधान गर्नु। त्यो चाहिँ अध्यक्ष भएको 1 महिनापछि आएको समस्या पनि म समाधान गर्छु। अध्यक्ष भएर छोड्दै गर्दा जस्तै नवीनजीले हिजो छोड्नुभयो, अस्ति पनि हामी समस्या समाधान गरिरहेको थियौँ। अस्ति पनि मान्छे हराए, 2जना हराए, एकजना ओसाकाबाट हराउनु भयो, एकजना फेरि नागोयामा भेटिनुभयो। भेटिएको मान्छेलाई सोधेको नाम थर केही पनि थाहा छैन, घर कहाँ हो थाहा पनि छैन, ड्राइभिङ कार्ड पनि छैन। फेरि उताबाट मान्छे हराउनु भयो 4 दिन पहिला। हामी अधिवेशनकै दिनमा पनि हामी समस्या समाधान गरिरहेको थियौँ। त्यसैले यो समस्या समाधानको डेडलाइन हुँदैन। समस्या एउटा समस्यापछि अर्को समस्या आइरहन्छ। यसको मैले छर्लङ्ग बनाएँ, अब यहाँ नामको कामै छैन भनेर त म सिद्ध्याउन आएको होइन। मेरो डेडलाइन नभएको एउटा मात्रै विषय छ, त्यो नेपाल हाउस हो। नेपाल हाउस म 2 वर्षमा कम्प्लिट हामीले जुन परिकल्पना गरेको छौँ नि, त्यो परिकल्पना बमोजिम मैले कम्प्लिट गर्न सक्दिनँ कि भन्ने सोच चाहिँ ममा छ। 2 वर्षको प्रोजेक्ट होइन है यो भन्ने सोच चाहिँ छ। अरू कुराहरू चाहिँ जति लेखिएका छन् त्यो 2 वर्षमा गर्न सकिने चिजहरू लेखिएका छन्। र तपाईँले भने जस्तै एकचोटि गरेर समाधान हुने समस्याको लागि म क्यालेन्डर बनाएर समाधान गर्नेछु। त्यसको लागि मेरो आन्तरिक तयारी पनि भइसकेको छ। मैले पहिल्यै क्यालेन्डर सार्वजनिक गरेर गर्दै गर्दा म पराजित भयो भने फेरि।
जुन नेपालीहरू आएर यहाँ कम्ता बिजोग छ, यहाँ आएका 15 दिन 20 दिनमा मान्छे फर्केका छन्। हेर्नुहोस्, यहाँ मैहुम भन्ने यहाँ टाई सुट लाएर हिँड्ने, कार्यक्रमका प्रमुख अतिथिहरू बस्ने, ब्याज लाउनेहरूले धरधरी रुवाएको केस कति छ कति। यस्ता नक्कली फेक कामदारहरू भित्राउनेहरू उहाँहरू सबभन्दा बढी हुनुहुन्छ। त्यसकारण यो जुन लेभलबाट हामीले गर्नुपर्नेछ, यो सरकार लेभलबाटै, फेरि उहाँहरूकै सरकार पनि छ, उहाँहरूले मन्त्री ल्याएर घुमाउनुहुन्छ, सामान्य एउटा व्यक्तिले जिम्मेवार मान्छे ल्याएर घुमाइरहेको हुनुहुन्छ। यो सबै नेपालबाटै चाहिँ यसको च्यान्तो काम नभएको हुँदाखेरि आर्थिक चलखेल भएका कारणले पनि हेर्नुहोस् यसरी भित्रिने काम भयो। नेपालमा हामी यहाँ जुन शवहरू हुन्छ नि, श्रम स्वीकृति तिरेर आएको मान्छे छ, उसलाई श्रम कहाँबाट निकाल्ने थाहा छैन। हेर्नुहोस्, कतिले त निकालेकै छैन। हामी यहाँ एउटा शव नेपाल पठाउनलाई 1 मान 2 मान उठाइरहेका हुन्छौँ कि। म एउटा नेपाल टेलिभिजनको इन्टरभ्यूमा यो कुरा राखेको थिएँ। तत्कालीन किराँत राई मन्त्री हुनुहुन्थ्यो, उहाँले हेर्नुभएको छ, उहाँलाई पठाएको छ, उहाँले हेर्नुभयो भन्ने कुरा मलाई पनि आयो कि। त्यसपछि पहिलोपल्ट हामी नुवाकोटको एकजनाको शव चाहिँ नेपालबाटै पैसा, राज्यले पैसा पठाएर हामीले त्यो शव पठाउन सुरु गऱ्यौँ। मेरै नेतृत्वमा भएको थियो। अहिले चाहिँ लगातार हामी चाहिँ श्रम स्वीकृत गरेर आउनुभएका दाजुभाइले उहाँहरूको चाहिँ जुन दुःखद निधन भयो भने हामीले उहाँको शव चाहिँ निरन्तर पठाएका छौँ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने जापानमा हामी स्टुडेन्ट भिसामा आउँ या त्यसो हामी कामदारमा गइसकेपछि भिसा चेन्ज गरिसकेपछि कम्तीमा पनि उहाँहरूलाई मैले श्रम स्वीकृतिमा तिर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।